ठ्याक्कै 17 वर्ष अगाडि मोहम्मद गद्दाफीले इजरायल र मध्यपूर्वको बारेमा भनेका ती शब्दहरू आज अक्षरशः सत्य साबित भइरहेका छन्। विशेष गरी ती अरब नेताहरूका लागि जसले त्यो बेला गद्दाफीको कुरा सुन्दा हाँस्दै सोचेका थिए कि उनी पागलको जस्तो कुरा गर्दैछन्, तर आज उनीहरू पक्कै पनि गद्दाफीका ती शब्द सम्झेर रोइरहेका होलान्। गद्दाफीबारे विस्तारमा कुरा गर्नेछौँ, तर त्यसअघि हेनरी किसिन्जरसँग जोडिएको एउटा चर्चित भनाइ सम्झनु जरुरी छ। भनाइ यस्तो छ, अमेरिकाको दुश्मन हुनु खतरनाक हुन सक्छ, तर उसको साथी हुनु घातक हुन्छ। साधारण शब्दमा भन्नुपर्दा अमेरिकासँग दुश्मनी गर्नु खतरनाक हुन सक्छ, तर उसको मित्र हुनु घातक, जानलेवा हुन्छ। आज Qatar, Kuwait, Bahrain, Saudi Arabia र युएई जस्ता अरब देशभन्दा राम्रो यो भनाइलाई को बुझ्न सक्छ? यी देशहरूले वर्षौंदेखि अमेरिकासँग मित्रता गरेर बसिरहेका थिए, यो आशमा कि जब खतरा आउँछ अमेरिका बचाउँछ। तर जब कतारको राजधानी दोहामाथि इजरायलले एयर स्ट्राइक गर्यो, अरब गल्फ मुलुकमाथि इजरायलको यो पहिलो हमला थियो, तब यी सबै अरब मुलुकहरू हल्लिएका छन्।
بسم الله الرحمن الرحيم. ونحن نرفض وندين اعتداءات السلطة الاحتلال الإسرائيلية في المنطقة، وآخرها العدوان الغاشم على دولة قطر الشقيقة الذي يتطلب تحركا عربيا وإسلاميا.
अब गद्दाफीको विषयमा आउँदा यो सन् 2008 को कुरा हो, जब सिरियाको दमास्कस सहरमा अरब लिगको सम्मेलन चलिरहेको थियो। त्यही सम्मेलनमा गद्दाफीले सबै अरब नेताहरूको सामु यादगार भाषण दिएका थिए। भाषण लामो थियो, तर मुख्य अंश यस्तो थियो।
وخلاص أصدقائنا الأمريكان يجاوبونا على هذا السؤال اللي حاير، لماذا العراق؟ شو السبب؟ بن لادن عراقي.
गद्दाफीले इराक र सद्दाम हुसेनको कुरा गर्दै भने, इराकमाथि आक्रमण गर्ने कारण के थियो? के ओसामा बिन लादेन इराकी थियो? होइन। के न्युयोर्कमाथि आक्रमण गर्नेहरू इराकी थिए?
فيها أسلحة دمار شامل عند العراق؟ ما عنده.
होइन। के पेन्टागनमाथि हमला गर्नेहरू इराकी थिए?
حتى لو ما عند العراق أسلحة دمار شامل، هل باكستان عندها القنبلة الذرية ولا
होइन। के इराकमा विनाशकारी हतियार WMDS थिए?
الصين وروسيا وبريطانيا وفرنسا هو كلها عندهم قنابل ذرية.
थिएनन्। र भए पनि त ती त संसारका धेरै देशसँग छन्।
دمروها
अमेरिका, बेलायत, फ्रान्स, चीन, भारत, पाकिस्तान सबैसँग छन्।
وندمر كل الدول اللي عندها أسلحة دمار شيء دول ميتة العربية وتسمح
त्यसो भए के यी सबैमाथि आक्रमण गर्नुपर्छ? अन्तत इराकका 10 लाख निर्दोष मानिसहरूको हत्या गर्ने कारण के थियो?
ليش ما نحققوا في شنق صدام حسين؟ كيف أسلحة الحرب ورئيس دولة عربية؟
गद्दाफीले त्यही भाषणमा ती अरब नेताहरूलाई टोके, हामी अमेरिकाका साथीहरू कहाँ छन्?
ما نتكلم عن سياسة
के उनीहरूसँग जवाफ छ? तर नेताहरू मुस्कुराइरहेका थिए।
تحقيق في مقتل صدام حسين.
गद्दाफीले थपे, बाहिरी शक्ति आउँछ, हाम्रो देश कब्जा गर्छ, हाम्रो नेता सद्दामलाई फाँसी दिन्छ र हामी साइडमा बस्छौँ।
قيادة عربية بالكامل تقتل تشنق المشانق
उनले भने, सद्दाम हुसेनको हत्याको छानबिन हुनु पर्दैन?
ليش ما يكون فيها تحقيق في مقتل صدام حسين؟
यदि भएन भने अर्को नम्बर हामीमध्ये कसैको हुनेछ।
قيادة عربية بالكامل تقتل تشنق المشانق ما عند ظلم. ليش ما يكون فيها تحقيق؟
त्यो सुनेर नेताहरू हाँसे, तर गद्दाफी गम्भीर थिए।
ليش ما يكون فيها تحقيق في
उनले सम्झाए, सद्दाम पनि त कहिले अमेरिका मित्र नै थिए। अमेरिकासँगै मिलेर उनले इरान विरुद्ध युद्ध गरेका थिए, तर अन्ततः अमेरिकाले आफ्नै पुरानो साथीलाई फाँसीमा चढाइदियो। त्यसपछि 2011मा गद्दाफी स्वयं अमेरिका र नाटो देशहरूको आक्रमणमा मारिए र त्यसैसँगै लिबियाको शान्ति, समृद्धि, स्थायित्व पनि गयो। गद्दाफीको भाषणमा सबैभन्दा बढी हाँसेका बसर अल असद सिरियाका राष्ट्रपति थिए, तर पछि उनीमाथि पनि अमेरिकी हमला भयो। तर रुसको सहयोगले उनले आफ्नो शासन केही वर्षसम्म बचाए र अन्ततः ज्यान जोगाउन सफल भए। त्यसपछि अमेरिका इरानमाथि लाग्यो। अरब देशहरूले फेरि सोच्दै, इरान त दुश्मन हो, अमेरिका हाम्रो किन पर्छ? तर गद्दाफीको भनाइ सत्य साबित भयो। अहिले कतारमाथि इजरायलले गरेको हमला त्यसको सुरुवात हो। यी अरब देशहरू अब कन्फ्युज छन्। इरान जस्ता देशहरू कमजोर भए पनि आफ्नै तयारी गर्छन्, तर कतार, साउदी, युएई, बहराइन जस्ता मुलुकसँग त आफ्नो सुरक्षा गर्न पत्थर समेत छैन। तिनीहरूले सारा पैसा अमेरिकालाई दिएका छन्, सोच्दै कि अमेरिका नै बचाउनेछ।
तर जब अमेरिका नै आफ्नो बेस प्रयोग गरेर अरूलाई हमला गर्छ, तब ती मुलुकहरू मौन बस्न बाध्य हुन्छन्। जब उनीहरू बदला लिन सक्दैनन्, तब दुश्मन इजरायल फेरि फेरि हमला गर्न आउँछ। अन्त्यमा बस यति भन्न सकिन्छ, ना खुदाई मिला, ना विसाले सनम, ना इधर के रहे, ना उधर के रहे।